गुड मर्निङ साथी हो, यो प्लान्ट देख्नुहुँदैछ, यो प्लान्ट चाहिँ एडेनियम हो। तपाईँहरूलाई को कसकोमा छ थाहै छ होला कस्तो खालको हुन्छ भने यो प्लान्ट यस्तो खालको हुन्छ। हेर्दाखेरि बोन्साई जस्तो देख्छ हो, अनि फुल्छ पनि, 12 महिना फुल्छ प्रायःले, तर अक्टोबरदेखि चाहिँ फरवरीसम्म चाहिँ यसको चाहिँ रेस्ट गर्ने टाइम हो। यो चाहिँ एडेनियम हो। सालमा एकपल्ट यसलाई फेरि मेन्टेन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। अन्त मेरोमा थुप्रै छ एडेनियमहरू। आज चाहिँ यसलाई मेन्टेन गर्दैछु, मतलब यसलाई फेरि रिपोर्ट गर्दैछु। त्यो चिज म तपाईँलाई देखाउँछु, तर त्यो सबै देखाउनुभन्दा पहिला चाहिँ एडेनियमलाई चाहिँ कसरी बचाउनुपर्छ त्यो तरिका हेर्नुहोस् है। यसको चाहिँ कोटेक्स ब्युटी हो, एक्चुअली कोटेक्सहरूले यो ब्युटी देख्छ। हेर्नुहोस् है, यो यति यति यो माटो मुनि थियो हो। अब यसलाई सफा गर्छु पुरा उयो गरेर चाहिँ अब यो चाहिँ फेरि यति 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 मात्रै पस्छ माटोमा हो। यो सबै फेरि यसको ब्युटी चाहिँ यहाँ आउँछ। तर यो प्लान्ट चाहिँ अब अहिले सफा गर्दाखेरि चाहिँ हेर्नुहोस् ल, यो प्लान्ट चाहिँ ध्वंसै भइसकेको रहेछ। यहाँसम्म चाहिँ ठिकै छ। अब यहाँ घुम्दाखेरि चाहिँ यहाँदेखि हेर्नुहोस् है, यहाँदेखि चाहिँ खाइदिएको रहेछ, पुरै कुहिएको रहेछ। ए मैले यहाँ कोट्याएर हेरेँ, यो भित्र खप्पै चाहिँ यहाँसम्म अझै भित्रभित्रसम्म यस्तो भइरहेछ। यो गाँच चाहिँ कुहिएछ क्या त। यो गाँच चाहिँ सर्कुलर प्लान्ट हो भने चाहिँ पानीहरू बेसी भयो भने पनि कुहिन्छ। यो हिस्साहरू सबै कुहिएको छ, यसको यो जराहरू सबै कुहिसकेको छ। यसलाई चाहिँ बचाउने तरिका म तपाईँलाई देखाउँछु। बचाउने तरिका चाहिँ के हो भने यसलाई सबै काट्नुपर्छ, अब साफसुफ गर्नु पऱ्यो, पुरा सफा गरेर कुहिएको हिस्साहरू सफा गरेर यसमा चाहिँ साप लगाउनुपर्छ कि। अन्त यसलाई 10 दिन जस्तो म हावामा टाँगिदिन्छु, 10-15 दिन जहिलेसम्म हुन्छ। अनि यो हिस्सा चाहिँ यसको रिपेयर भएपछि चाहिँ त्यसको बादमा फेरि गमलामा हाल्छु, फेरि यो जाग्छ साथी हो, जाग्छ साथी हो। यो यसलाई चाहिँ पुरा अब यो यसको यो हिस्सा पनि कुहिरहेछ, यो हिस्सा यो पनि कुहिरहेछ, यो पुरै अपरेसन जस्तो गर्नुपर्छ यसलाई। म तपाईँलाई देखाउँदैछु एकछिनबाट। साथी यो एडेनियम तपाईँलाई देखाउँदै थिएँ नि, यसको अपरेसन गर्छु भनेर अपरेसन गरेँ कि। अनि मानिसको लागि पनि यस्तै हुन्छ जस्तो लाग्यो मलाई, जो क्यान्सर पीडितहरू हुन्छ त्यस्तै। अब यो हेर्नुहोस् त, बाहिरदेखि हेर्दा मजाको देखिरहेछ, यहाँ भइरहेछ। अघि त्यो अपरेसन गर्छु भनेको थिएँ नि, जब अपरेसन गर्नु थालेँ नि म, यो माथिपट्टि पनि पुरै कालै फैलेको रहेछ, तल पनि पुरै कालै फैलेको रहेछ। यहाँनिर चाहिँ मैले अपरेसन गरेर यति साह्रो खोडे भयो, जराहरू कति निकालिदिएँ, यहाँदेखि पुरै निकालिदिएँ। अझै पनि जति छ नि यो कालो कालो, यसलाई चाहिँ निकाल्नुपर्छ क्या त। यसले गर्दा फेरि त्यो बिमारी आगे बढ्दै जान्छ। यो कालोहरू सबै निकालेर सेतो मात्रै हुनुपर्छ, अन्त मात्रै यो अपरेसन सक्सेस हुन्छ। तर म चाहिँ अब सेतो निकाल्दाखेरि चाहिँ अब यसमा केही पनि बाँच्दैन क्या त, अब खालि कालो कालो मात्रै छ, माथि पनि चढिरहेछ, मुनि पनि चढिरहेछ। फेरि बाहिरबाट हेर्दा चाहिँ मान्छेले देख्दा चाहिँ फेरि हाँसिरहेछ हो, यो टुप्पोहरू नै यस्तो यस्तो खालको हुँदो रहेछ। हेर्नुहोस् त, यसको आधै हिस्सा निकालेर पनि यस्तो भइरहेछ। अब यसलाई चाहिँ के हुन्छ भने अलिकति अझै सफा गरेर यसमा साफ छ जो, मम्मी उयो साफ देऊ त, यो हुन्छ नि साफ, यसले चाहिँ फङ्गल इन्फेक्सनहरू हुँदैन, यसको लागि दबाई हो। त्यो पुरा लगाइकन ब्रसले मजाले लिपिकन यसलाई चाहिँ 10-12 दिनको लागि चाहिँ हावामै टाँगेर राख्छु, ताकि यो अलिकति हेल्थी होस्। त्यसको बादमा मात्रै 15-20 दिनको बादमा मात्रै म यसलाई माटोमा गाड्छु। अनि आउने दिनमा चाहिँ सायद सक्सेस हुन्छ होला, तर पनि यसको अब यो चाहिँ भगवान् भरोसा भइरहेछ, किनभने आधा उधी त डाङडुङ त भइरहेछ। यो कालो कालो पनि अझै निकाल्नुपर्ने, माथिको पनि निकाल्नुपर्ने, तल पनि जानुपर्ने, केही त हुँदैन यसमा। यतिको चाहिँ छ साथी हो, तर यो चाहिँ मलाई थाहा छ यो बाँच्नु सक्छ भनेर हो। यदि बाँचेछ भने तपाईँलाई आउँदो दिनमा कुनै दिन देखाउँला है साथी हो। लु बाबा।